Good morning class. आज हामी पढ्नेछौँ फ्री फल एन्ड वेटलेसनेसको बारेमा। यो टपिक, यो च्याप्टरको complete series and force and motion च्याप्टरको सबभन्दा लास्ट टपिक छ र यो यहाँ पछि यो च्याप्टर हाम्रो सकिन्छ, हैन। सो आजको धेरै नै इम्पोर्टेन्ट टपिक छ यो, भिडियोलाई लास्टसम्म हेर, हैन। सो आज हामी पढ्नेछौँ फ्री फल र वेटलेसनेस। सो पहिला हामी स्टार्ट गरौँ फ्री फलबाट। Free fall. So free fall भयो के? हेर, फ्री फलको पहिला डेफिनेसन के बनाउने? फ्री फल मतलब भयो के the motion of a body under the influence of gravity alone. Free fall मतलब के भयो? कुनै पनि अब्जेक्ट मात्र ग्राभिटीको अन्डरमा झर्नु, त्यस्तो कन्डिसनलाई भन्छ फ्री फल। ध्यानमा राख, मात्र ग्राभिटीको अन्डरमा झर्नु मतलब कुनै पनि एक्सटर्नल फोर्स नहोस्, मात्र ग्राभिटीको अन्डरमा झर्नु। जस्तै म यहाँ इफ कुनै अब्जेक्टलाई ड्रप गर्छु भने ग्राभिटीको अन्डरमा झरिरहेछ, बट हावाले के लगाउँछ? एयर ड्र्याग। मतलब कुनै पनि एक्सटर्नल फोर्स नहोस्, मात्र ग्राभिटीको अन्डरमा झर्नुलाई भन्छ फ्री फल। जस्तै माने कि यो कुनै भ्याक्युम छ, यो भयो हाम्रो भ्याक्युम, हैन, र यसमा कुनै अब्जेक्टलाई झरौँ, यो कुनै स्टोनलाई झरौँ, त यो जब झर्छ त कुनै एक्सटर्नल फोर्स छ, कुनै पनि बाहिरको फोर्स? अब त हावा पनि छैन। हावा भएको भए यसलाई ड्र्याग फोर्स लगाउँथ्यो माथितिर, तर अब त यहाँ हावा पनि छैन, हैन। सो यो अब्जेक्ट के हुन्छ? मात्र ग्राभिटीको अन्डरमा झर्छ। यस्तो कन्डिसनलाई, यस्तो मोसनलाई भन्छ फ्री फल। मतलब the motion of a body under the influence of gravity alone, external force नहोस्, यहाँ कुनै पनि एक्सटर्नल फोर्स छैन, बस ग्राभिटीको अन्डरमा झरिरहेछ। यहाँ के छ? नो एक्सटर्नल फोर्स, कुनै पनि एक्सटर्नल फोर्स छैन, बस ग्राभिटीको अन्डरमा झरिरहेछ। जस्तै एउटा त भ्याक्युम भइदियो, अझै भनेको हामी माने कि मुनमा, हैन, यो छ मुन। हामी प्रिभियस भिडियोमा पनि पढ्यौँ कि मुनमा कुनै पनि एटमोस्फियर छैन। त यहाँ यदि कुनै मान्छे झर्यो भने, यहाँ कुनै मान्छे झर्यो भने त्यो मात्र ग्राभिटीको अन्डरमा झर्छ, किनभने एटमोस्फियर छैन, कुनै एक्सटर्नल फोर्स छैन, ग्राभिटीको अन्डरमा मात्र झर्नु। सो if कुनै अब्जेक्ट ग्राभिटीको अन्डरमा झरिरहेछ भने त्यो भयो फ्री फल, मात्र ग्राभिटीको अन्डर, नो एक्सटर्नल फोर्स, बाहिरको कुनै पनि फोर्स नहोस्, यस्तोलाई भन्छ फ्री फल। ठिक छ। त यहाँबाट एसईमा कस्तो क्वेसन सोधिन्छ कि प्यारासुटले अर्थमा झर्नु र प्यारासुटले मुनमा झर्नुमा के डिफरेन्सेस छ? त्यसले त प्यारासुट लगाएर मुनमा झर्यो भने मुनमा फ्री फल भइदिन्छ, किनभने मुनमा एटमोस्फियर छैन। तर अर्थमा झर्यो भने अर्थमा त एयर ड्र्याग लाग्छ, सो अर्थमा फ्री फल हुँदैन, मुनमा फ्री फल हुन्छ। सो यो चाहिँ हाम्रो फ्री फलको बारेमा। अब हामी पढौँ वेटलेसनेस के छ। वेटलेसनेस, ठिक छ। सो यसको पहिला डेफिनेसन बुझौँ। It is a condition in which the apparent weight अथवा यसलाई हामी रिएक्सन पनि भन्न सक्छौँ, reaction force becomes zero. So it is a condition in which the apparent weight अथवा reaction force becomes zero. अब भयो कि वेटलेसनेस मतलब के भयो? वेटलेस हुने कन्डिसन, वेटलेस हुने कन्डिसन, त्यस्तोलाई भन्छ वेटलेसनेस। हेर, पहिला यहाँ कुरो आयो कि एपेरेन्ट वेट मतलब के भयो। एउटा सिम्पल इक्जाम्पल म भन्छु। मान यो एउटा वेइङ मसिन छ, जसमा हामी उभिएर वेट मेजर गर्छौँ नि, त्यस्तोलाई भन्छ वेइङ मसिन, वेइङ मसिन, ठिक छ, वेट चेक गर्ने मसिन। यसमा कुनै केटा उभ्या छ, त यहाँ भइ के रहेछ, यो मसिन काम कसरी गर्छ हेर। यो केटालाई ग्राभिटीले गर्दा अर्थ तानिरह, हैन, वेटले गर्दा अर्थ तानिरहेछ, एमजी फोर्स, वेट बराबर एमजी, ग्राभिटीले तानिरहेछ, ठिक छ। अब यो केटाले के गर्यो? अर्थमा लगायो फोर्स ग्राभिटी बराबर, हैन। त्यस्तै अर्थले पनि यसमा के दिन्छ? रिएक्सन फोर्स, हैन। हामी पढेका छौँ every action there is equal and opposite reaction. यो केटाको वेटले गर्दा एमजी लाग्यो है डाउनवर्ड, अर्थले पनि यसलाई के दिन्छ? रिएक्सन फोर्स दिन्छ। त यो जुन वेइङ मसिन छ नि, यो वेइङ मसिन यो रिएक्सन फोर्सलाई मेजर गर्छ, यसलाई मेजर गर्दैन। वेइङ मसिन रिएक्सन फोर्सलाई मेजर गर्छ। एकचोटि फेरि बुझ, यो केटा यो वेइङ मसिनमा उभ्या छ, यसलाई अर्थले तानिरहेछ एमजी फोर्स लगाएर, हैन। अब अर्थले पनि के दिन्छ? रिएक्सन फोर्स दिन्छ। Reaction force opposite, equal and opposite, Newton's third law, हैन। सो यो वेइङ मसिनले यो रिएक्सन फोर्सलाई मेजर गर्छ र यो जुन रिएक्सन छ यसैलाई भन्छ एपेरेन्ट वेट। यो रिएक्सनलाई नै भन्छ एपेरेन्ट वेट। अब सोच, यदि इफ यो रिएक्सन आएन भन्ने, यो रिएक्सन नै आएन भन्ने एपेरेन्ट वेट के भइदिन्छ? जिरो। र त्यही कन्डिसनलाई भन्छ वेटलेसनेस, जहाँ एपेरेन्ट वेट भइदिन्छ जिरो। अब तिमीहरू भन्छौ सर यस्तो कहाँ हुन्छ, एमजी लागिरहेछ भने रिएक्सन त दिन्छ नि, कसरी हुन्छ हेर। यहाँ एमजी लागिरहेछ भने रिएक्सन कसले दिन्छ? धरतीले, अर्थले यसलाई रिएक्सन दिइरहेछ। तर यहाँ अर्थै हुँदैन भने मान कि यो केटा अब झरिरहेछ, कुनै बिल्डिङबाट तलतिर झरिरहेछ। अब अर्थ यसलाई तानिरह, एमजी अर्थ यसलाई तानिरहेछ, तर रिएक्सन फोर्स अर्थमा त यो छँदैछ नि, यो त झरिरहेछ। झरिरहेछ भने रिएक्सन फोर्स कसले दिनु? हुनलाई अलिकता हावाले दिइहाल्छ, अलिकता हावाहरू जुन छ नि यसको ड्र्याग फोर्सले अलिकता रिएक्सन दिन्छ, बट त्यसलाई इफ हामी नेग्लेक्ट गरिदियो, मान भ्याक्युममा झरिरहेछ भने त्यस्तो कन्डिसनमा रिएक्सन फोर्स कसले दिन्छ? यहाँ no reaction force, reaction force यसलाई कसैले दिएन र रिएक्सन फोर्सै छैन भने एपेरेन्ट वेट के भइदियो? जिरो। सो रिएक्सन फोर्सलाई नै एपेरेन्ट वेट भन्छ। रिएक्सन फोर्सै पाएन भने एपेरेन्ट वेट पनि जिरो र यो कन्डिसनलाई भन्छ वेटलेसनेस। सो वेटलेसनेस मतलब के भयो? एपेरेन्ट वेट जिरो भइदिनु, एक्चुअल वेट होइन, एपेरेन्ट वेट जिरो हुनु। एपेरेन्ट वेट मतलब के भयो? जुन सर्फेसले हैन त्यसलाई रिएक्सन फोर्स दिएको छ, यसको एक्सन बराबर यसको वेट बराबर रिएक्सन फोर्स दियो, त्यसलाई भन्छौँ हामी वेटलेसनेस। एउटा सिम्पल अझै इक्जाम्पलबाट बुझौँ। मान कि यो वेइङ मसिन छ हैन, र यसमा कुनै केटा उभेछ हैन, त यहाँ उसको वेट देखाउँछ है, जति देखाओस् केही वेट यहाँ देखाउँछ, ठिक छ, किनभने यो जमिनमा राखेर यसरी यो माथि उभ्या छ, केही वेट देखाउँछ। अब के गरौँ, यही केटाको खुट्टामा त्यो वेइङ मसिनलाई बाँधेर र बिल्डिङबाट झराइदेऊ, बिल्डिङबाट झराइदेऊ। जबसम्म यो झरिरहेको हुन्छ, जबसम्म यो झरिरहेको हुन्छ, आफ्नो यहाँ यसको रिडिङ जब हेर्छ नि त रिडिङ जिरो देखाउँछ, यहाँ जिरो, किनभने जबसम्म झरिरहेछ नि रिएक्सन पाइरहेको छैन त यहाँ रिडिङ देखाउँछ जिरो। तर जब यो जमिनमा स्ट्राइक गर्छ त जमिनले रिएक्सन दिन्छ, रिएक्सन दियो भने एपरेन्ट वेट भइदियो, रिएक्सन पाएन भने एपरेन्ट वेट हुँदैन। सो यो कन्डिसनलाई भन्छ वेटलेसनेस, ठिक छ। ओके, अब वेटलेसनेस कति बेला हुन्छ? वेटलेसनेस हुन्छ during the time of free fall. जब जब फ्री फल हुन्छ, फ्री फल मतलब के हो? ग्राभिटीको अन्डरमा झर्नु, भ्याक्युममा झर्नु, मुनमा झर्नु, हैन। सो भ्याक्युममा जब मुनमा झर्छ, फ्री फलको टाइममा ओभरअल वेटलेसनेस भइदिन्छ, ठिक छ। सो कहिलेकाहीँ फ्री फल हैन र वेटलेसनेसको डिफरेन्सेस पनि सोधिन्छ। सो फ्री फल मतलब के भयो? The motion of object under the influence of gravity alone. And weightlessness के भयो? Condition in which the apparent weight becomes zero. दुईटैको डेफिनेसन लेखिदिनु र अर्कोमा के लेख्नु कि free fall is the cause of weightlessness and weightlessness is the effect Of free fall. Free fall हुने टाइममा वेटलेसनेस हुन्छ र वेटलेसनेस गराउनको लागि फ्री फल हुनु पर्यो। सो यो भयो हाम्रो 2 मार्क्सको क्वेसन, वेटलेसनेस एन्ड फ्री फलको बारेमा। र एपेरेन्ट वेट पनि हामी बुझ्यौँ। अब एउटा सानो कुरा पनि हामी पढौँ। टपिक के छ? Apparent weight in lift. लिफ्टको case पढौँ। लिफ्टमा एपरेन्ट वेट कस्तो कस्तो हुन्छ, हैन? लिफ्ट जसमा हामी बिल्डिङ लिफ्टमा चढेर बिल्डिङ तलमाथि टप फ्लोर डाउन फ्लोर जान्छौँ नि, त्यो लिफ्टको केसमा हामी एपरेन्ट वेट कति हुन्छ हेर। मान यो एउटा लिफ्ट छ, हैन, र यहाँ एउटा वेइङ मसिन छ जसमा कुनै केटा उभेछ र यो लिफ्ट छ रेस्टमा, हैन। त्यो ग्राभिटी के भयो? एमजी। यसले एमजी फोर्सले तानिरहेछ, जसले गर्दा सर्फेसले पनि यसलाई के लगाउँछ? रिएक्सन लगाउँछ। मतलब यो केसमा एपरेन्ट वेट बराबर बराबर यो दुईटा त बराबर हुन्छ। सो यो केसमा एपरेन्ट बराबर के हुन्छ? एपरेन्ट वेट बराबर एम इन्टु जी गरेर हामी निकाल्न सक्छौँ। एम इन्टु जी, किनभने जति हो त्यति नै हुन्छ, रेस्टमा छ, ठिक छ। अब मानौँ यो लिफ्ट भयो, यहाँ वेइङ मसिन छ, यहाँ केटा उभ्या छ, ठिक छ। अब यो लिफ्ट माथितिर गइरह ए एसेलरेसनले, केही लिफ्ट माथि गइरहेछ त केही त भेलोसिटी होला चेन्ज, केही भेलोसिटीमा होला, भेलोसिटीमा चेन्ज भयो त एसेलरेसन होला, हैन। त यो केसमा लागिरहेछ एमजी तल। त यो केसमा एपरेन्ट वेट कति होला? रिएक्सन त्यसले पाउँछ नि, हैन, रिएक्सन पाउँछ। त जब लिफ्ट माथि गइरहेछ नि, हैन, त्यति बेला एपरेन्ट वेट बराबर हामी कसरी निकाल्छौँ? जब लिफ्ट यो माथि जान्छ, अहिले यसको वेट जति होला नि, जब यो माथि जान्छ लिफ्ट, यसको वेट बढेको होला। माने कि रेस्टमा लिफ्ट हुँदाखेरि तिम्रो त्यहाँ 70 न्युटन देखाइरहेछ, अब लिफ्ट माथि गइरहेछ तब 70.5, 71, 70.7 यस्तो अलिकता बढेको देखाउँछ। तिमी गएर लिफ्टमा पनि ट्राई गर्न सक्छौ, अलिकता बढेको देखिन्छ। त यहाँ हामी एपरेन्ट वेट बराबर M into G plus A, acceleration add भइदिन्छ। रेस्टमा हुँदाखेरि यस्तो, माथि गइरहेछ भने एसेलरेसन एड भइदिन्छ, ठिक छ। ओके, त्यस्तै मान अब यो लिफ्टलाई तलतिर लगाउँ। लिफ्ट भयो, वेइङ मसिन भयो, यो केटा भयो, हैन, डाउनवर्ड गइरहेछ ए एसेलरेसनले, एमजी त लाग्दै होला, माथि रिएक्सन फोर्स लाग्दै होला। त एपरेन्ट वेटलाई स्युडो वेट पनि भन्छ है। स्युडो वेट, स्युडो मतलब फल्स, नक्कली, फल्स वेट पनि भन्छ। सो यो केसमा तल गइरहेछ है। सो तल जस्तै माथि गयो नि अनि वेट बढेको जस्तो फिल भयो, तल गइरहेछ। अब जब तल जान्छ, जस्तै रेस्टमा हुँदाखेरि तिमी 70 न्युटनको थियो, माथि गइरहेको थियो भने तिम्रो वेट अलिकता बढेको फिल हुन्थ्यो, 70.5 मानौँ। अब तल जान्छ नि तिम्रो वेट अलिक घटेको, त्यहाँ घटेको हेराउँछ। 70 थियो त 69.8, 69.7 त्यस्तो, हैन। सो यो केसमा एपरेन्ट वेट बराबर तिमी M into G minus A, G मतलब एसेलरेसन ड्यु टु ग्राभिटी 9.8 र एसेलरेसन मतलब लिफ्टको एसेलरेसन, ठिक छ। ओके, अब माने कि लिफ्ट गइरहेछ तल, फेरि तल गइरहेछ, तर पहिला एसेलरेसनले गइरहेको थियो, अब तल गइरहेछ एसेलरेसन ड्यु टु ग्राभिटीको बराबरले तल, ठिक छ। त यो केसमा एपरेन्ट वेट बराबर कति होला? तल गइरहेछ, हैन। सो एम को एम र जी माइनस ए के छ, ए बराबर ए के छ, ए जुन छ नि एसेलरेसन यो लिफ्टको, त्यो एसेलरेसन ड्यु टु ग्राभिटीको बराबर भइदियो भने ए को ठाउँमा हामी के लेख्छु? जी। यो कट्यो, मतलब एम इन्टु जिरो, यहाँ कति भइदिन्छ? 0 न्युटन। एपरेन्ट वेट कति भइदियो? 0 न्युटन। र मैले भर्खर भने कि यदि एपेरेन्ट वेट जिरो छ भने त्यो कन्डिसनलाई के भन्छौँ हामी? वेटलेसनेस। सो क्वेसन सोध्छ कि लिफ्टको केसमा, कुन केसमा, लिफ्टको कुन कन्डिसनमा वेटलेसनेस हुन्छ? When the lift is moving downward with acceleration that is equals to acceleration due to gravity. ठिक छ? ओके। सो यो यतिमा सबभन्दा इम्पोर्टेन्ट भनेको यही छ। लिफ्टमा यो केसमा मात्र तिम्रो वेटलेसनेस हुन्छ। ठिक छ? अब यदि एसिलरेसन ड्यु टु ग्राभिटी जीको बराबर छ भने वेटलेसनेस। यदि लिफ्टको एसिलरेसन जीभन्दा पनि ठुलो भइदियो, लिफ्टको एसिलरेसन जीभन्दा पनि ठुलो भइदियो भने के हुन्छ? अनि यो केटाको टाउको डाइरेक्ट लिफ्टको सिलिङमा गएर टकराउँछ। सो यो चाहिँ हाम्रो लिफ्टमा एपरेन्ट वेट निकाल्ने तरिका। सो आजको लागि यति थियो। Force and motion, complete series on force and motion chapter हाम्रो सक्यो। अब हामी नेक्स्ट च्याप्टर प्रेसर हामी यहाँ पढाउनेछौँ। सो आजको लागि यति राखौँ।